नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा तपाईहरुले निकै प्रतीक्षा गर्नुभएका भू राजनीति र अन्तर्राष्ट्रिय राजनीतिमा विश्लेषण, अध्ययन, अनुसन्धान गर्दै आउनुभएका जेसनदेव वैद्य हामीसँग हुनुहुन्छ। धेरैले मेसेज गर्नुभयो, कतिले अरू अन्तर्वार्ताको तल कमेन्ट गरेर प्रतिक्रिया दिनुभयो, जेसन वैद्यलाई ल्याउनु पर्यो, जेसनदेव वैद्यसँग कुराकानी हेर्न हामी आतुर छौँ। जुन अन्तर्वार्ता हाल्यो मुनि त्यो आउन थाल्यो। उहाँको व्यस्तताले गर्दा अलिकति समय मिलेको थिएन र यो पटक म उहाँसँग संवादमा जुटेको छु। यो बिचमा थुप्रै उथलपुथलका घटनाहरू घटेका छन्। लिपुलेखको प्रसङ्गदेखि लिएर एससीओ सम्मेलन र त्यहाँ नेपालका प्रधानमन्त्री मात्रै होइन, विश्वका शक्तिशाली नेताहरूको जमघट भयो। हाम्रा प्रधानमन्त्री केपी ओली पनि सी जिनपिङ, पुटिन, मोदी र थुप्रै विश्वका नेताहरूसँग सहभागी भएको देखियो र आज त भिक्ट्री डेमा पछाडि भए पनि हाम्रो प्रधानमन्त्रीको अनुहार देखिएको छ। यस्तो घटनाहरू घटिराखेको छ। विश्व कता जाँदैछ? यो चीनमा पुटिन सीको बिचमा मोदी उभिएको विषयलाई लिएर अमेरिकाले कडा प्रतिक्रिया दिएको छ। अब के हुन्छ विश्व राजनीतिमा, अबको सिनारियो कस्तो रहनेछ? हाम्रा प्रधानमन्त्रीले जहाँ पुटिनसँग सीसँग भेटघाट गर्नुभयो, यसले के सन्देश दिनेछ? के साँच्चीकै अब नेपालमा केही त्यस्तो नयाँ परिवर्तन हुनेछ? जनताले आशा गर्न सक्ने ठाउँ छ? आजको चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यसँग यिनै विषयमा केन्द्रित भएर मैले पर्खेल्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
बिचमा अलिकति ग्याप हुँदा यहाँका पाठक दर्शकहरूले चाहिँ निकै चिन्ता गर्नुभयो, निकै खोज्नु पनि भयो। यहाँलाई मैले स्मरण गराएँ।
धन्यवाद।
अब यो बिचमा विश्वव्यापी रूपमा थुप्रै राजनीतिक ठुल्ठुला घटनाहरू घटेका छन्। नेपालको लिपुलेखमा चीन र भारतको सहमतिदेखि लिएर चीनमा एससीओ सम्मेलनमा विश्वका शक्तिशाली नेताहरूको त्यहाँ सहभागिता देखियो। अहिले पनि भिक्ट्री डेमा त्यहाँ सैनिक परेड चलिराखेका छ। मलाई चाहिँ कहाँबाट कुरा सुरुवात गर्न मन लाग्यो भने कतिपयले जेसनदेव वैद्यलाई पुटिनसँग पनि तुलना गर्छन्। पुटिनको स्पेसल अन्तर्वार्ता पनि हामीले थोरदेर गरेका पनि छौँ। हाम्रा प्रधानमन्त्रीको पुटिनसँग बसेर कुरा गरेको, अब मोदीसँग त यसो हात समाएको उभि उभि सायद त्यो साइडलाइन भेटघाट थियो होला, सीसँगको पनि राम्रै भेटघाट भयो। पुटिनसँगको भेटघाट चाहिँ अलिक दुर्लभ जस्तो लाग्छ, अलिक परको छिमेकी, अलिक परको मित्र राष्ट्र। पुटिन र ओली बिचको जुन भेटघाटको त्यो जेस्चर पोस्चर यहाँले देख्नुभयो नि, र त्यो पुटिनले नेपालको प्रधानमन्त्रीलाई रुसको भ्रमणका लागि निम्तो दिएका छन्, यो दुर्लभ हो नेपालका प्रधानमन्त्रीलाई त्यसरी रुसबाट निम्तो आउनु। यो प्रसङ्गबाट सुरुवात गर्न चाहे, यहाँले कसरी लिनुभयो, कसरी हेर्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
इन्ट्रेस्टिङ हजुर। मलाई चाहिँ डाहा लाग्यो हजुर।
डाहा लाग्यो? ओलीले भेट्यो भनेर?
मैले भेट्नुपर्ने मान्छे उहाँले भेटिदिनु भयो।
तपाईँले पनि कुनै दिन प्रधानमन्त्रीको हैसियतले भेट्नुहुन्छ कि?
त्यो हुँदैन हजुर त्यो। साँच्चीकै भने यसो हेर्दाखेरि तेरो भेटेछन् जस्तो लाग्यो।
किन हाँस्नु भयो नि धेरै?
होइन, हामीहरूको अवस्था हेर्नु न अहिले कस्तो छ। त्यो जुन चाहिँ भिक्ट्री परेडको त्यो
फोटो
उहाँलाई खोज्नु पर्यो क्या, होइन? त्यो प्रायोरिटीमा हेर्नु न, अगाडि जाँदाखेरि छेउमा पुटिन छ, यता को छ, किम छ।
किम
हेर्नुहोस्, पाकिस्तान अलिकति पछाडि छ।
हाम्रो प्रधानमन्त्रीको चस्माले मात्र चिन्नु भएको छ, कालो चस्माले।
हामीहरूको त्यो औचित्य नै यिनीहरूले सके, जुन राष्ट्रको औचित्य हुन्छ नि, सकिएन।
यदि हाम्रा राजा महाराजाहरू हुने भए त सिकै हाराहारीमा हुनुहुन्थ्यो होला जस्तो लाग्छ क्या। त्यो अमेरिकाको भेटघाट, बेलायतको भेटघाट, चिनको भेटघाट, त्यो हेर्दाखेरि राजाहरूको त्यो सम्मान हेर्दा त
त्यो मेन हो होइन। त्यो त चाहिँ साह्रै दुःख पनि लाग्यो, एकातिर दुःख लाग्यो, एकातिर चाहिँ डाहा लाग्यो।
दुःख चाहिँ त्यो स्थिति देखेर लाग्यो, डाहा चाहिँ किन लाग्यो?
पुटिन भेटेर। अब यस्तो के यो हामीहरूको अहिले अवस्था अलिकति बढी नाजुक भएर गयो क्या। हामीहरूको यो सबै हुनमा हामीहरूको आन्तरिक कारण हो नि, अरूलाई किन दोष दिइराख्ने, हाम्रै आन्तरिक कारण हो है। तर यसो हेर्दै जाँदाखेरि चाहिँ कस्तो देखियो भने अब संसारको सबै जसो देशमा बिस्तारै यो आन्तरिक कलह जस्तो सृजना भएर यो एउटा आफू आफू बिच एउटा द्वन्द्वको परिस्थिति सृजना हुन सक्ने ठुलो ऊ छ, भनौँ पोसिबिलिटी छ, सबैमा हुनसक्छ। हजुरलाई मैले इन्डोनेसियाको कुरा गरेँ एक महिना अगाडि, आज भयो। त्यो भएकोले त्यहाँको प्रेसिडेन्ट एससिओमा जानु पाएन, हेर्नुहोस् है। अनि उहाँ पनि पहिला कस्तो हो भने अस्ति भर्खर नयाँ हुनुभयो प्रेसिडेन्ट इन्डोनेसियामा, होइन, आएर अफिस यो शपथ ग्रहण गरेर अफिस पुग्नु भएको छैन, बाँकी थियो टाइम, त्यति बेला उहाँ रसिया गएर पुटिन भेट्नु भएको थियो।
इन्डोनेसियामा
अब यहाँ कस्तो हो भने हाम्रो अहिले अवस्था अब कसरी डेभलप हुनसक्छ भने अगाडि मोदीजीलाई आज टार्गेट गरिरहेको छ। मैले हजुरले उताको मिडिया जुन चाहिँ उहाँ धेरै मान्छेले गोदी मिडिया भन्छन् नि, उनीहरू सबैजनाले भन्न थालिसके यहाँ रेजिम चेन्जको अवस्था लिएर आउन खोजिरहेछ भनेर उनीहरू कराउन थालिसके। हजुरले त्यो पनि अलिकति अगाडि भने मैले,
हो,
रसियासँग गएर मिल्यो, चाइनासँग गएर मिल्यो,
ऊ बेगै सुहाएन भनेर भनिरहेछन् नि प्रतिक्रिया त।
होइन होइन, त्यहाँ गएर त्यो सुहायो सुहाएन छुट्टै कुरा भयो। यो गएर मिलिसकेपछि भोलि मोदीलाई त हटाउन खोज्छ भने यो अवस्थामा हामीलाई छोड्छ अब?
भनेको पुटिनसँग भेटेका ओलीको हालत के होला अब भन्ने चिन्ता हो यहाँलाई?
किन त्यो अर्को एक्सिसतिर गइरहेछन् के, इन्डोनेसियामा भइरहेछ यो, जस्तै पाकिस्तानमा अलिकति अगाडि भएन, बङ्गलादेशमा भएन, होइन, चाइनिज एक्सिससँग अलिकति ऊ नजिक हुन थालेपछि इमरान खान त जुन दिन मस्को ल्यान्ड गरेको थियो त्यो दिनमा रसियाको स्पेसल मिलिटरी अपरेसन सुरु भएको थियो।
हो हो, अब मोदीले हुँदैछ,
त्यही भएर पनि उहाँ उसले त पछि भन्न थालेकै थियो नि त। आजको दिनमा उताको एक्सिसमा जो जो जान खोजिरहेछ, यहाँको मात्रै होइन, एसियाको मात्रै होइन, हजुरको यो भेनेजुएला पनि त्यही हो, ब्राजिल पनि त्यही हो।
ऊ त घेरा छ।
भनेपछि यो दुईवटा एक्सिसमा हुन्छ नि, डिभाइड भएर त्यहाँ चल्छ। तर यो जुन चाहिँ लडाइँ हुन्छ नि त्यो हामीहरू बिचमा पनि हुन्छ, त्यो कुनै एजेन्डा ल्याउन सक्छ हामीहरू बिचमा पनि एउटा यो फ्र्याक्सन।
हामीहरू बिचमा भन्नाले
मैले हजुरले सुरुदेखि भन्थेँ नि एउटा कित्ताकाटको अवस्था आउँछ भन्थेँ नि,
विश्वमा नि कित्ता काटको अवस्था आउँछ र नेपालमा पनि कित्ता काटको आउँछ।
त्यो आउँदैछ नि त अब। अनि अर्को एउटा कुरा हामीले गर्दा चाहिँ धेरैजना अमेरिकाबाट उडाएका थियो कि हजुर, यो कुरा गर्दा ट्रम्प आयो भने हामीहरूलाई फाइदा हुन्छ, उनीहरूलाई जेसुकै होस् थाहा छैन, उहाँ चाहिँ जे होस् ठिक हुँदैन उता, हामीलाई चाहिँ फाइदा हुन्छ भनेर भनेको थियो नि। आज फाइदा भन्यो त छिमेकीहरू मिल्न थाल्यो। अब उनीहरूलाई कतिसम्म त्यो छिमेकी मिल्यो भन्दैमा अहिले इन्डिया सर्लक्क मिलेको होइन, अहिलेको मोदी एडमिनिस्ट्रेसन मात्रै मिल्न गयो, त्यही भएर मोदी एडमिनिस्ट्रेसन चेन्ज गराउन खोजे जस्तै त्यो एउटा द्वन्द्वमा जान्छ, इन्डियामा पनि जान्छ, यहाँ पनि यो पोलिटिकल चेन्जेसहरू आउँछ।
अनि यिनीहरू त प्रो अमेरिकनकै आरोप खेपिराखेका थिएनन् र यहाँ प्रो अमेरिकनले बनाएको सरकार, यो गठबन्धन प्रो अमेरिकन एन्टी चाइनिज भनेर त व्याख्या भइरहेको थियो।
होइन, यो हेर्नुहोस् है, यो उनीहरूले बनाइदिए होइन, उनीहरूलाई धकलेर लिएर गएर यो अवस्थामा पुगेर बनेको सरकार हो यो।
अनि
सुरुदेखिको टाइमलाइन हेर्नुहोस् न, ओली पनि डिफेन्सिभ भएर पुगेको हो, आर्जु देउवा पनि डिफेन्सिभ भएर पुगेको हो, यो सेफ्टी नेटमा उनीहरू पुगेको हो। उनीहरू
बाध्यता हो यो
गिरिबन्धु टी स्टेटको प्रेसर एउटा आयो,
भुटानी शरणार्थीको
भुटानी शरणार्थीकोबाट आयो, यो दुइटाको त फेरि फाइल खोलिन लागिसकेको थियो नि त, त्यसपछि आएर बनेको हो यो सरकार। त्यो त फेरि यता प्रचण्डको सरकारले त्यो कामहरू अगाडि बढाइदिइरहेको थियो भनेपछि उसलाई त के हो के हो भन्न सकिँदैन भएर त्यो भएर बनेको सरकार हो यो। तर त्यहाँ भइसकेपछि भन्नुहोस् न आज अब जुन सरकार बने पनि हामी त यो 46-47 सालको आन्दोलनदेखि त हामीहरू त बिस्तारै गएर वेस्टर्न एक्सिसमा गइसक्यौँ नि। जस्तै इन्डोनेसियामा पनि भएको त्यही हो, 1998मा ऊ भयो, सुहार्तोको ऊ भएन चाहिँ सत्ता ढलेको होइन। 2000तिरको नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीको त्यो वेबसाइटभित्र गएर इन्डोनेसिया भनेर पनि उहाँहरूले सबै डिटेलै दिएको छ। त्यो अर्को एक्सिसमा गयो। त्यो अर्को एक्सिसमा गइसकेपछि के भयो भने यो टाइमबाट बिस्तारै चेन्ज भएर आएर अहिलेको प्रेसिडेन्ट गएर उसँग भेट्न गयो, पुटिनसँग भेट्न गयो, चाइनासँग राम्रो गर्दैछ।
पुटिन
भनेपछि त्यहाँ पनि एक्सिस जसरी सृजना भइरहेछ, इन्डियामा पनि भइरहेछ। अब तर यसमा यो पाकिस्तान चाहिँ अलिकति अप्ठ्यारो देखिरहेको छु कि हेर्नु चाहिँ अस्ति यो नयाँ सेर्गे गोर भन्ने हेर्नु चाहिँ अब अमेरिकाले कस्तो गरिरहेछ भने अहिले इन्डियन एम्बेसडर मात्रै होइन कि यो रिजनको लागि स्पेसल एन्भोइ भनेर भनेको छ उसलाई। ऊ पहिला उज्बेकी हो, उज्बेकिस्तानमा जन्मेको तास्केन्टमा, अनि पछि गएर युएस पढेको हो होइन। अनि मकेन, जोन मकेनको एकदम ठुलो एक्टिभिस्ट, अनि पछि ऱ्यान्ड पलकोमा गयो। अनि त्यो ऱ्यान्ड पलकोमा हुँदाखेरि अफिस छोडेर ऊ ट्रम्पसँग गएर उसको यो ट्रम्प भिक्ट्री फाइनेन्स कमिटीमा बसेर उसले काम गरेको अहिले। अनि उसलाई चाहिँ एउटा टाइममा आएर इलोन मस्कले ट्विट गरेर के भनेको छ भने स्नेक भनेर भनेको छ क्या, सर्प। उसको एकदम नजिकको मान्छे होइन, उसलाई चाहिँ यो ठाउँको स्पेसल इन्भोइ दियो, एम्बेसडर मात्रै भनेन। हेर्नु चाहिँ स्पेसल इन्भोइको उसको यो सबै हेर्नुभयो भने कहाँ कहाँको भनेर भन्दाखेरि Afghanistan, Bangladesh, Bhutan, India, Kazakhstan, Maldives, Nepal, Sri Lanka, Tajikistan, Turkmenistan, Uzbekistan है। अब यहाँ हजुरलाई म म्यापमा देखाउँछु होइन, यहाँदेखि लिएर गएर यहाँनिरको सबै देशहरू परेको छ। यो अहिले मैले हजुरलाई भनेको देश पाकिस्तान एउटा मात्रै छुट्या छ हेर्नु चाहिँ।
के हो यसको रहस्य?
होइन, अब पाकिस्तानमा कस्तो देखिन्छ भने आर्मीको चिफलाई मात्रै उसले किन बोलाइरहेछ, प्रेसिडेन्टलाई किन बोलाएन, प्राइम मिनिस्टरलाई किन बोलाएन, त अलिकति अचम्म भएन त। भनेपछि त्यहाँभित्र एउटा फ्र्याक्सन त छ, त्यो एउटा फ्र्याक्सनबाट अब के हुन्छ, उनीहरूलाई पनि अब डिफेन्सिभमा लिएर गयो के गर्यो भने अप्ठ्यारो पर्न सक्छ। भनेपछि यो हजुरले हेर्नुभयो भने सबै ठाउँमा, किनभने यो त वेस्टर्न डेमोक्रेसी आएर मल्टिपार्टी डेमोक्रेसी इस्टाब्लिस गरिसकेपछि अब यसबाट छुट्टिनलाई त एउटा द्वन्द्व हुन्छ नै नि, यतिकै त छुट्टिँदैन। अब यो जुन चाहिँ छुट्टिने क्रमको द्वन्द्व हुन्छ त्यो चाहिँ फेरि एउटा उत्सर्गमा पुगिराख्दाखेरि यो वेस्टर्न कोल्याप्स पनि आउन सक्छ। अब एउटा एकदमै छिटो आउन सक्ने मैले समस्या भनेको अहिले वेस्टर्न मिडियामा यो युके सिकिङ आइएमएफ बेलआउट भनेर आइरहेछ। युके, युनाइटेड किङडम होइन, युनाइटेड किङडम भनेर त त्यो फेरि यो रिजनको नै फाइनेन्सियल हब हो नि त। जसरी श्रीलङ्कालाई आइएमएफले बेलआउट गर्यो त्यसरी युकेलाई पनि बेलआउट गर्न लागिरहेछ।
हजुर,
फ्रान्सको पनि त्यही कुरा आइरहेछ। अब यहाँ जर्मनीमा हेर्नुभयो भने आज आएको न्युजमा कस्तो छ भने त्यहाँ एउटा कुन चाहिँ एउटा ठाउँमा यो कस्तो राइन के भन्थ्यो मैले बिर्सेँ, त्यहाँ चुनाव हुन लाग्छ त्यो क्षेत्रमा मात्रै। त्यो क्षेत्रमा यो आएफडी भन्ने पार्टीको जुन छ चारजना त्यहाँको उठ्ने मान्छेहरू प्रतिनिधि गर्नेहरू उम्मेदवारहरू 13 दिनभित्र त्यही क्षेत्रभित्र चारजना मरिसके, उम्मेदवार चारजना मरे।
उम्मेदवारै
अनि बाँकी दुईजना जुन रिप्लेस गर्ने उम्मेदवार हुन्छ नि अर्को नम्बर 2, उनीहरू चाहिँ दुईजना मरिसके, 6जना गइसक्यो होइन।
भने छजना
अब यहाँ एएफडीकोले अब यिनीहरू चाहिँ कसैको के कसैको के भनेर एउटा बाना चाहिँ बनाइरहेछ होइन, तर यो चाहिँ ठ्याक ठ्याक एउटै पार्टीको ट्याक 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 ट्याक
एउटै पार्टीको
त्यहाँ पनि आइरहेछ। जस्तै यता फ्रान्समा हेर्ने भने मरिन लेपेनको त्यहाँभित्र फेरि अर्को स्ट्रगल सुरु भइसक्यो, उसलाई त उठ्न नदिने के के भनिरहेछ।
त्यो फ्रान्सले टु स्टेट सोल्युसनलाई स्वीकार्दा यस्तो भयो हो इजरायल?
त्यो हुन सक्ने अवस्थाहरू कस्तो छ भने अहिले हेर्नुभयो भने जस्तै अस्ट्रेलियाले यो गाजाको कुरा गरेको थियो, अनि त्यहाँ अहिले के भइरहेछ भने अस्ति ठुलो प्रोटेस्ट भएको छ माइग्रेसनको यो बारेमा
अस्ट्रेलियामा।
यो अलि डरलाग्दै भएको थियो, धेरैवटा भिडियो हेरेँ होइन, त्यहाँ झडपहरू पनि भयो, त्यहाँ दुईवटा प्रोटेस्टको बिच झडप भयो। अब त्यसलाई हेर्दा चाहिँ कस्तो गर्न सकिन्छ भने त्यहाँ हरेक ठाउँमा यो जसले गएर उता सपोर्ट गर्न खोजिरहेछ त्यसलाई प्रेसर गर्नको लागि यस्तो इभेन्टहरू चाहिँ गर्न सकिन्छ।
भनेको गाजालाई सपोर्ट गर्नेहरू, हमासलाई सपोर्ट गर्ने।
अब यहाँ अर्को अचम्मको कुरा कस्तो भने यो त हमाससँगको युद्ध हो उसको होइन भन्छ उसले, तर प्यालेस्टाइनी युएन यो उनीहरूको त अब्जर्भर स्टेटस छ नि त। अब्जर्भर स्टेटसमा अब यो इन्ट्रेस्टिङ घटना हुन लाग्छ। सेप्टेम्बरबाट त अब यो सुरु भयो नि त, अब यो लास्ट नेक्स्ट विक जस्तो लाग्छ मलाई यो अब जेनरल एसेम्ब्लीको कामहरू सुरु हुन्छ। लास्टमा आइसकेपछि यो 20 समथिङदेखि चाहिँ त्यो स्पेसल डिबेटहरू हुन्छ। त्यहाँ त सबैले गएर त प्रतिनिधित्व गर्न पाउनु पऱ्यो नि, प्यालेस्टाइनीलाई चाहिँ नदिने, भिसै युएसको भिसै दिँदैन
विषय दिएन
होइन। भनेपछि उसलाई निषेध कसले गर्यो भने जसले भिटो लगाइरहेको थियो उसले त एन्ट्री गरे, अब जेनरल एसेम्ब्लीमा पनि आउन नपाउने भयो। त्यही भएर हेर्नुहोस् है, यो अहिले अर्को यो हामीहरूको यो चाइना भिजिटकोमा अर्को एउटा कुरा आइरह्यो, अस्ति 2-3 दिन भयो, 2 दिन जस्तो भयो नि, उताको प्रेस विज्ञप्ति अर्कै छ, यताको अर्कै छ,
नेपालको अर्कै छ हो।
हामीहरूले
अब यसमा है, जस्तो सीसँग ओलीले भेटे, लिपुलेकको कुरा उठाए, आपत्ति जनाए दुईटा देशले सहमति गरेकोमा भनेर नेपालको गभर्मेन्टले अथवा नेपालको सञ्चार माध्यमले, परराष्ट्र मन्त्रालयले त्यो ढङ्गको प्रस्तुति गरे। चाइनामा चाहिँ चाइनाको विदेश मन्त्रालयले त्यो कुनै कुरा उल्लेख गरेन। त्यहाँको ग्लोबल चाइनाको मुखपत्र छ नि ग्लोबल टाइम्स, त्यसमा पनि केही आएन। तर फेरि जीएसआईमा ओलीले समर्थन जनाए, नेपालले समर्थन जनाए भनेर चाइनाको मुखपत्रमा आयो, चाइनाका सरकारी ऊहरूले बोले। फेरि नेपालका ओलीका सल्लाहकार युवराज खतिवडादेखि ल्याएर यहाँका सरकारका सरकारवालाले फेरि त्यो होइन भन्छन्। अनि यहाँ संसदको अन्तर्राष्ट्रिय सम्बन्धन समितिको सभापति राजकिशोर यादवले त ओलीलाई संसदीय समितिमा बोलाएर प्रश्नै सोध्ने भनिरहेछन्। के हो यो खासमा भएको आएको हो कि नभएको आएको हो कि उता एउटा आउँछ यता अर्को आउँछ, के हो यो कुरो?
जब हामी इन्डो पेसिफिक स्ट्राटेजीमा छौँ भने उता गएर हामीले सही गऱ्यौँ भने इन्डो पेसिफिक स्ट्राटेजीकोले के गर्छ?
खिच्दै दिन्छ नि प्रष्ट भन्दा त।
होइन। अब यहाँ कुरा कस्तो छ भने अब हामी इन्डो पेसिफिक स्ट्राटेजीमा छैनौँ भन्ने कुरा गर्छ नि। जब हामीले एमसिसी साइन गऱ्यौँ नि त्यति बेला हामी इन्डो पेसिफिक स्ट्राटेजीभित्र छिरेको हो। हेर्नुहोस्
आइपिएसकै अङ्ग हो एमसिसी।
यसो गर्नु, यसरी गरौँ न। यिनीहरूको कस्तो छ भने इन्डो पेसिफिक स्ट्राटेजी उसले कसरी इम्प्लिमेन्ट गर्छ भन्ने कुरा आउँछ होइन। इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अभिन्न अङ्ग भनेको यो partnership for global infrastructure investment and infrastructure भन्ने छ, पिजिआइआई भन्ने है। अब यो पिजिआइआईको, यो पिजिआइआई अन्तर्गत होइन उसलाई असिस्ट गर्ने भनेर उनीहरूको अरू निकायहरूले उसलाई सहकार्य गर्ने भनेर छन्। अब त्यो सहकार्य गर्नेमा यो उनीहरूको स्टेट डिपार्टमेन्टदेखि लिएर सबैले गर्छ। Memorandum on partnership for global infrastructure and investment भनेर भनेको छ नि, partnership for global infrastructure and investment subject छ है, उनीहरूको वेबसाइट हो है, यो बाइडेन एडमिनिस्ट्रेसनको आर्काइभ भयो होइन। अब यसमा आएर तल के के भनेको छ भने यहाँ एमसिए मिलेनियम च्यालेन्ज कर्पोरेसन यसको अन्तर्गतमा आउँछ होइन। अनि यो तल आएपछि अरू निकायहरूले हेल्प गर्नेमा एउटा एमसिसी पनि पर्छ, सेक्सन 3 को कति जस्तो लाग्छ। यो चाहिँ फेरि कस्तो छ भने हजुरको यो पिजिआइआई भन्ने चाहिँ G7 मा छ, G7ले सपोर्ट गरेको छ। अब G7 को त्यो मिटिङमा यिनीहरूलाई रिप्रेजेन्ट गरेर यहाँ के अरे यिनीहरूको त फेरि यो ब्ल्याक रक यो उनीहरूसँग वर्ल्ड ब्याङ्कहरूसँग मिटिङ भइरहेको हुन्छ होइन। अब यहाँ हेर्नुहोस् है, यसमा हेर्नुभयो भने होइन यिनीहरू यो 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 स्टेट सेक्रेटरी, ट्रेजरी, इन्टिरियर्स यो सबैले गएर हेल्प गर्नेहरू चाहिँ के के छ भने यो पिजिआइआईलाई CEO of MCC, the CEO of DFC होइन, president of EXIM, director of trade and development agency भनेर यिनीहरूले चाहिँ यसलाई असिस्ट, पिजिआइआईलाई असिस्ट गर्ने भनेर भनेको छ होइन। पिजिआइआई भनेको चाहिँ हजुरको के भयो भने यो इन्डो पेसिफिक स्ट्राटेजीको बिल्डिङ हाई स्ट्यान्डर्ड इन्फ्रास्ट्रक्चर होइन, Together with G7 partners, we launch Partnership for Global Infrastructure and Investment, PGI हो। यो मैले हजुरलाई कहाँको देखाइरहेको छु भने यसको टाइटल हेर्ने,
United State enduring communicate to the Indo Pacific making 2 years since the release of the administration of Indo Pacific Strategy.
हो, Indo Pacific strategy. Indo Pacific strategy अन्तर्गतमा PGII भन्ने हुन्छ। PGII अन्तर्गतमा MCC छ। हामीहरूले एमसिसीलाई सपोर्ट गर्नु छ त हामी इन्डो पेसिफिक स्ट्राटेजीमा गइसक्यो। त्यही भएर यहाँ दुईचोटि त यहाँ अनि सैन्य रणनीति अन्तर्गत यहाँ त यो पिस किपिङ फोर्स भनेर यहाँनिर प्र्याक्टिस हुन्छ त।
यो सैन्य रणनीति नै हो। अस्ति 2-3 दिन अगाडि पनि दुईटा एउटा आर्मीलाई एउटा एयर त्यो
अब होइन, यो दुईचोटि आएर त यो हाम्रो हामीले कुरा गरेका थियौँ त हजुर, यहाँ आएर प्र्याक्टिस पनि उनीहरू एक्सर्साइज पनि गरेको नि हाई अल्टिट्युड उसको होइन, भनेपछि एक्सर्साइज पनि यो सबै भइरहेपछि
एयर एम्बुलेन्स के के दिएछ। हो हो। अब योमा छौँ हामी। अनि त्यहाँ गएर जीएसआईमा ओलीले सहमति यदि साँच्चीकै गरेका हुन् भने, फेरि होइन भन्ने को हो भने नि, जीएसआईमा ओलीले सहमति गरेका होइनन् भने जो चाहिँ यो एमसिसी संसदबाट इन्डोर्स हुनुपर्छ र संसदबाट पास हुनुपर्छ भनेर त्यति बेलाका अर्थमन्त्री डाक्टर युवराज खतिवडा, उहाँ चाहिँ एमसिसी लागू गर्नुपर्छ भन्ने एक नम्बरको मान्छे, उहाँ अहिले ओलीको सल्लाहकार हुनुहुन्छ।
सहमति जन
जीएसआईमा ओलीले सहमति जनाएको होइन भनेर उहाँले भन्नुभएको छ। फेरि उताको प्रेस रिलिजमा चाहिँ ओलीले जीएसआईमा सहमति, यो के हो?
हो। अब के हो यो यस्तो हेर्नुहोस् है, झुटो कसले बोलेको छ भन्ने कुरा भएन। चाइना अहिले झुटो बोल्नुपर्ने अवस्थामा छ। उसले झुटो बोलेकोले हाम्रो जस्तो देशमा उसले झुटो बोलेकोले के फरक पर्ला उसलाई?
के बिग्रिन्छ र उसको
उसको के बिग्रिन्छ, के सप्रिन्छ? केही छैन त।
बाध्यता के छ र उसलाई झुटो बोल्नु?
छैन, उसले झुटो बोलिराख्नु पर्ने कुरै केही पनि छैन उसलाई। त्यो हेर्दाखेरि त त्यहाँ के भन्छ, गएर साइन गरिदिन सक्छन्। यो त जस्तै अब यो द्वन्द्व आउने भइसकेपछि जस्तै भनौँ न, अब डिफेन्सिभमा छन् नि त अहिले यिनीहरू, एउटा न एउटा एक्सिसमा त गएर मिल्नै पर्ने भएपछि उसले सही गरे हुनसक्छ। तर यो होइन, अनि जीएसआई भने के हो?
किन लुकाइयो, किन लुकाइयो? ग्लोबल सेक्युरिटी इनिसिएटिभ,
हो हो, त्यसमा के छ त?
त्यो सैन्य रणनीति नै होला नि त्यो पनि।
हेर्नुहोस् है, त्यसमा के के छ भने हामी लिपुलेखको कुरा गर्छौँ नि होइन र, चारवटा टपिक राखेको छ यसमा जीएसआईको है।
जीएसआईमा
Common comprehensive cooperative and sustainable security भनेको छ। कमन कोअपरेटिभ भने एकअर्कासँग कोअपरेट गर्ने होइन, कम्प्रिहेन्सिभ भने एउटा मात्रै नहेरिकन ओभरअल हेर्ने, कम्प्रिहेन्सिभ गर्नु पर्यो। अनि सस्टेनेबल सेक्युरिटी भनेर भनेको छ। कि
स्थायी सुरक्षा भनेको त्यो
नराम्रो सुनिँदैन नि त होइन। अब हेर्नु है, respect for sovereignty and territorial integrity भनेको छ। हामीले चाहे जस्तो
सार्वभौम र टेरिटोरियल इन्टिग्रिटी भनेको त आफ्नो सुरक्षा के अरे अखण्ड भन्ने होला नि त्यो, होइन?
भनेपछि अब यदि एससिओमा इन्डिया पनि छ, अब हामी पनि त्यहाँ गएर यसमा जोइन गरिसकेपछि हामीले एससिओको जुन चाहिँ कमिटी हुन्छ होइन, त्यहाँ गएर त हामीले लिपुलेखको कुरा उठाउन सक्थ्यो होला नि त, नभए कहाँ उठाउनु
त्यो फोरममा त उहाँले बोल्दै बोल्नु भएन त फेरि।
होइन। त्यही त उहाँले के गर्नुभयो भने होइन, सीलाई गएर भन्नुभयो होइन।
उहाँले त सिङ्गल वान टु वान भेट्नु
अब हजुर भन्ने कुरा आएको छ नि त, यो के अरे लिपुलेखको बारे नेपाली प्रेस रिलिजमा छ नि त, उता छैन।
भन्नुभयो, अनि उता छैन नि फेरि, उसले किन ढाँट्नु पर्यो त फेरि?
त्यही हो। हेर्नुहोस् है, अब यहाँ कस्तो भयो भने अब त्यो उसमा त के के चाहिने हो त्यो राखिदिन्छन् इन्ट्रेस्टको कहिलेकाहीँ त्यो प्रेस रिलिजहरूमा होइन। मेरो र हजुरको झगडा पऱ्यो होइन, अब मेरो हात तल छ अथवा कता ऊ छ भने मलाई अप्ठ्यारो छ भने मैले गएर भाइकोमा गएर एकचोटि कुरा गरिदिएँ यार त्योसँग भन्न गए जस्तो भयो क्या यो होइन। अब यो सुरु भएको त हेर्नुहोस्, यो लिपुलेखको पनि कस्तो छ भने इन्डिया एउटा ट्रान्जिसनबाट गएको थियो होइन, सुगौली सन्धिको कुरा हो, 1816 भयो होइन। त्यति बेला इस्ट इन्डिया कम्पनी थियो होइन, अनि 56 58 कति नै 1856 58 कहिलेतिर आएर उनीहरू ब्रिटिस राजमा परिणत भएको हो नि त होइन। जबदेखि यो ब्रिटिस राज आएको छ तबदेखि चाहिँ यो म्यापमा यो पहिला जुन चाहिँ यो इस्ट इन्डिया कम्पनी थियो त्यति बेला चाहिँ उनीहरूले रिलिज गरेको म्यापमा पनि यस्तो थियो, हाम्रो लिपुलेखको भाग होइन, काली नदी भनेर राखेको थियो। अनि पछि गएर चेन्ज भएर गएको छ त्यो,
नक्कली काली नदी खडा गरिएको छ
होइन। त्यो चाहिँ कहिले, त्यो ब्रिटिसहरूकै म्यापमा चाहिँ त्यो कहिले भयो भने यो जब ब्रिटिस राज सुरु भयो नि त्यसपछि बिस्तारै त्यो सुरु भएर गयो। अब अहिले त काली नदी त हामीले भनेको काली नदी चाहिँ ऊ त्यो हुन्छ हो।
लिम्पियाधुरा पारी हुन्छ,
अब अहिले चाहिँ के छ भने त्यो नदीको नामै चेन्ज भयो,
नक्कली नदी खडा गरियो,
कुटियाङ्ती गरेर यो यतापट्टि यो यताबाट बगेकोलाई काली नदी भनेर भन्यो होइन। अब यो एउटा विवाद छ हेर्नुहोस् होइन। तर यहाँ भएको के छ भने अर्को इन्डियाबाट बाटो आएको छ, पुल तरेको छ, त्यो पुल चाहिँ हाम्रो काली मन्दिरको ठ्याक्कै अगाडिपट्टि पुल छ। मैले यहाँ स्क्रिनसट लिएर राखे हुनुपर्ने थियो, मैले चाहिँ उसबाट हेरेँ
गुगल म्याप,
गुगल म्यापमा होइन। अब त्यसमा हेर्दाखेरि देखिन्छ, जस्तै हेर्नु है, यो भयो है, यो इन्डियाबाट आयो होइन, यो काली नदी भयो होइन, कालीमा टेम्पलको ठ्याक्कै यताबाट यसरी आएको छ है,
त्यो पुल
यो यसरी आयो होइन। यसरी गइसकेपछि फेरि उता गयो, इन्डियातिर छिर्यो होइन। अनि इन्डियातिर छिरिसकेपछि फेरि अर्को माथि ठाउँबाट फेरि नेपालतिर सरेर मानसरोवर रोड भनेर गएको छ। अब इन्डियाले आएर बाटो बनाएर त्यो बाटोबाट अब त्यो ट्रेड हुन लाग्यो नि त, कुरो त्यो हो नि, बाटो खोल्यो भनेपछि यो लिपुलेखको कुरा अर्कै भयो होइन, यो अर्को एउटा पनि त छ नि त, मानसरोवर जाने।
हो, मानसरोवर जाने बाटो। ओली उही हुँदा हुँदै फेरि सी र मोदीको बिचमा सहमति भएको छ यो बाटोमा, ओली चिनमै छन्।
अनि होइन होइन त्यो इन्टरनेसनल प्लेटफर्ममा हामीहरूले हैसियत गुमाइसक्यौँ नि त।
अब यो कुरा नि
यिनीहरू हेर्नु न, यो जुन चाहिँ अब भिजिट भन्ने कुरा थियो नि, इन्डिया भिजिट, अब के गर्ने?
हुन्छ,
त्यो त मैले 2 महिनापछि बोलाएको छ भनेर भन्थेँ नि, अब के के हुन्छ, आउनु थाल्यो, अब के गर्ने?
अब त आउनु थाल्यो। अब यहाँनिर एउटा एउटा मैले यहाँलाई भनिहालौँ, जस्तो ओलीले सीसँग भेटे, लिपुलेखमा किन सहमति गरेको जनाए, सीले चाहिँ तिमीहरू दुइटाको विषय हो, तिमीहरू आफै सल्भ गरेर भन भन्ने कुरा चाहिँ बाहिर आयो, तर चिनले यो कुरा स्वीकारेन। यही कुरा इन्डियन सञ्चार माध्यमले लेखे, ओलीले आपत्ति जनाए लिपुलेखको विषयमा, सीले सुनिरहे, कुनै प्रतिक्रिया दिएन।
त्यो हुनसक्छ
इन्डियन सञ्चार माध्यममा यो कुरा छ्यापछ्याप्ती छ।
होइन,
यो बोलेनन्, किन बोलेनन् भने अब वेस्टर्न किताबाट बल्ल बल्ल इन्डिया चाहिँ रुस र चिनको किताबमा आएको छ, यसलाई चिडाउन हुँदैन भन्ने तरिकाले व्याख्या गरेका छन् क्या यहाँ।
होइन होइन, त्यो होइन, त्यो कुरामा ओलीजीलाई झुटो भन्न मिलेन, त्यो कुरो चाहिँ राखे
तर सुनेनन् सीले,
होइन। किन सुन्नुहोस् भने, ए हेर्नु न, अहिलेको यो जति पनि नेता छन् नि उनीहरू कस्तो भनेर यिनीहरूलाई थाहा छैन। अडियो टेपहरू कतिवटा आए, 50 50 50 भन्नेहरू पनि थिए नि। अब त्यो खालको नेताहरू छन् भने सीले टेर्छ यिनीहरूलाई
मतलबै गरेनन्।
होइन। अब मतलब गर्ने भए त नजिकै हुन्थ्यो होला नि त, कि पुटिनको ठाउँमा हुन्थ्यो होला कि यता किमको ठाउँमा हुन्थ्यो होला।
किमको ठाउँमा
किम त छ
कुन ठाउँमा छन् त ओली यति बेला चिनमा? तपाईँको विचारमा, चिनिया नजरमा देश नेपाल कहाँ छ, कहाँ खोज्नुपर्छ हामीले?
होइन। ओली यसमा चाहिँ ओली नभनौँ, हेर्नुहोस् हो यस्तै ताल भयो भने कहाँ छ भनेर हजुरले जसरी खोजिराख्नु भएको छ नि त्यसरी खोज्ने दिन आउँछ।
हाम्रा प्रधानमन्त्री चिन त पुगेका छन्। भिक्ट्री डे भन्ने सामान्य डे होइन, दोस्रो विश्वयुद्धमा जापानलाई पराजय गरेको खुसियाली, असयौँ खुसियाली मनाइरहेछ आज चिनले, त्यसमा सरिक छन् हाम्रा प्रधानमन्त्री। यो पनि त राम्रो मेसेज नजाला नि। जस्तो मोदी हिजो काम सके फर्किहाले आफ्नो देशमा। सुनेअनुसार यो कार्यक्रममा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई निम्तो थियो चिनबाट, उनी नजाने, भिक्ट्री डेमा सरिक हुनुपर्छ भन्ने कारण उनी नजाने निर्णयमा पुगेपछि ओली चाहिँ हौसिएर गएर रहेछन्। वास्तवमा निम्तो चाहिँ राष्ट्रपतिलाई नै रहेछ। अब हाम्रा राष्ट्रपति त हिजो बेजिङ गए, सरिक हुँदैछन्, जापानसँग हाम्रो सम्बन्ध एक खाले छ, अब वेस्टर्नहरूले धकेली धकेली ल्याएको होइन भन्यौँ हामीले। यो मेसेज के हुन्छ? ओली भिक्ट्री डेमा सरिक हुनुको के मेसेज जान्छ?
त्यहाँ बोलाएको के भने प्रेसिडेन्ट भनेर त माथि भएर त्यो प्रेसिडेन्ट बोलायो,
तर गएनन् उनी,
गएनन्। किन गएनन्?
भिक्ट्री डेमा सरिक हुनुपर्छ भनेर
होइन, गएनन्। एससिओमा त बोलाएको प्रधानमन्त्रीलाई हो नि त, त्यहाँ लाइन बसेको छ प्रेसिडेन्टको, होइन?
हजुर
प्रेसिडेन्टकोमा त प्राइम मिनिस्टर त तल भयो नि त, होइन?
हो।
प्राइम मिनिस्टर भने पदै तल हो,
यस्तो रियल काण्ड हुन्थेन नि होइन यस्तो कुरामा।
होइन? त्यो आजकल कस्तो लाग्छ नि, यस्तो हुँदैन, नगरे हुन्थ्यो, यसो गरे हुन्थ्यो भनेर चाहिँ जब हामी यो एमाजोनहरू त्यो सपिङ साइटमा जान्छौँ नि, गएर अनि एड कार्ट के अरे add item to the cart भनेर भन्छौँ नि, त्यस्तै हो, त्यो कार्टमा लगेर राख्ने मात्रै, हामीले यस्तो र्याल नकाडे हुन्थ्यो भन्ने चाहिँ।
जस्तो मोदी हेर्नु त आफ्नो कामसँगै फर्किहाले, किनभने त्यहाँ राष्ट्रपतिको त यहाँले भनिहाल्नुभयो राष्ट्रपतिहरू सरिक डिप्लोमेसी हाम्रो प्रधानमन्त्री हेर्नुहोस् त थाहै छैन।
डिप्लोमेसीमा त्यो बुझ्नु पर्यो। होइन, उहाँको पनि प्रधानमन्त्री थियो त,
थियो त,
सेवा शरीफ त थियो त। एउटा त्यो इज्जत पाउने लेभलसम्म त हुनु पर्यो नि त। यिनीहरूले अहिलेसम्म जति गरे चाइनालाई थाहा छैन होला यिनीहरूले के के गरे भनेर। अनि त्यो खालको मान्छे आएर त्यसरी भनिराख्दा अब हजुर कसरी रियाक्ट गर्नुहुन्छ? हजुरलाई थाहा छ यो मान्छेहरू यस्तो हो भनेर, अनि त्यो मान्छेले आएर नाना थरी कुरा गरेन, हजुर के गर्ने? चुप
इरिटेट भयो होला है उनीहरूलाई त बरु त्यस्तो लाग्यो।
होइन, त्यो उनीहरू जस्तो त्यो देशलाई माया गर्ने नेता, जस्तै लेन्डुपलाई पछि उसले नभेट्दिएको थियो नि गान्धीले, होइन?
इन्दिरा
त्यो त्यस्तै हुने हो नि त। त्यो एकचोटि जाति नारी चामिसकेपछि त सकियो।
तर एउटा देशको इज्जतको कुरा थियो हेर्नु त, ओली यहाँ ओली छोडिदिउँ कि केपी ओली नेपाल देशको प्रधानमन्त्री। अघि हामीले चर्चा गरेको कुनै बेला राजाहरू चाहे अमेरिका होस्, चाहे चीन होस्, चाहे बेलायत होस्, जाँदाखेरि त्यहाँका चाहिँ राष्ट्र प्रमुखहरू श्रद्धाले निहुरिन्थे। निहुरेको भिडियो त हामी देख्छौँ नि त आज। त्यो देशको शान थियो, मान थियो।
होइन, मैले भने नि हजुरलाई, यस्तै तरिकाले जाने हो भने हामीले साँच्चीकै यो नेपालको म्याप, नेपाल चाहिँ वर्ल्ड म्यापमा खोज्नुपर्छ भनेको थियो नि। त्यस्तो अवस्था आइराख्दाखेरि चाहिँ यो घटना चाहिँ मलाई सामान्य लाग्छ। हामी कहाँ छौँ अहिले?
अघि हामीलाई चिनको अघि फोटो हेऱ्यौँ नि भिक्ट्री डेमा, त्यही छौँ। त्यो हामी त हो नि।
त्यो अहिले त्यो सानो थोप्लो देखाएको छ नि, त्यो पनि नहुन सक्ने चरम सम्भावना छ।
त्यस्तो डरलाग्दो स्थितिमा हामी छौँ। त्यो किनभने जस्तो हाम्रो प्रधानमन्त्री त्यहाँ जानुभयो, सहभागी हुनुभयो, विश्वका सञ्चार माध्यमले कसरी ल्याए थाहा छैन। तर अघि यहाँले भन्नुभयो नि, हामी इन्डो पेसिफिकको अङ्ग पनि छौँ, अब जीएसआईको अङ्ग पनि भयौँ भने एउटै म्यानरमा दुईटा तरबार अट्न सक्छ?
हेर्नुहोस्, यो मलाई चाहिँ के लागिरहेछ भने मान्छेले यहाँ जीएसआई जीएसआई भनेर भन्छन् होइन, यो जीएसआईसँग अर्को तिनवटा कम्पोनेन्ट छ, अनि अस्ति एउटा चाहिँ अर्को एउटा थपिएको छ,
जिडिआई पनि छ एउटा फेरि।
अब मैले पाएको अनुसार होइन, यो अहिले नयाँ जुन बनेको छ यो ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर, त्यो सुन्दाखेरि मलाई के लाग्छ भने अहिलेको संसारको गभर्नेन्समै प्रब्लम होइन र युएनमा प्रब्लम होइन। युएन जस्तो गरेर फङ्सन हुन सकेको छ, युएनमा सबैले प्रतिनिधित्व पाउन खोजेको सकेको छ छैन?
हो, यही न्यू वर्ल्ड अर्डरको लागि तिनजना चाहिँ सहमत भए, पुटिन, सी र मोदी। अब त्यो कुरातर्फ जाने तयारीमा
मैले भने नि पुटिन, सी र मोदी, ए यो इक्वेजनमा मोदीजी रेजिम चेन्ज भयो भने के हुन्छ?
मोदी। फेरि यो सबै
भनेपछि होइन, एउटा टाइमको लागि त फेरि धक्का लिएर यता आने। यो अर्को एक्सिस जुन बन्न खोजिरहेछ नि हरेक देशमा, यो संसारै एउटा नयाँ एक्सिसतिर ढल्किरहेछ, एउटा दुईटा दुईटा एक्सिस त देखिन थाल्यो नि, मान्नुहुन्छ नि अब होइन? भनेपछि यो कित्ता काटको अवस्था सुरु भएन त अब संसारमा पनि आउँछ, यहाँ पनि आउँदैन त। अब जब संसारै एउटा कित्ता काटको अवस्था आउँछ, यो त तलैदेखि यसो छुट्याएर त्यो एउटा कित्ता काट त आउँछ नि त, नेपालमा कसरी आउँछ?
के आइसक्यो नेपालमा?
यहाँले त अघि नै अस्ति नै आइसक्यो भन्नुभएको थियो, तर त्यो धमिलो धमिलो देखिरहेछ, अझै क्लियर छैन। अब संसार जाँदाखेरि हाम्रा प्रधानमन्त्री त यता पनि हुनुहुन्छ, ट्याक्सी भन्नुभयो नि त, जीएसआईमा पनि हुनुहुन्छ।
अब त्यो त्यसरी मिल्दैन।
अब के हुन्छ त योमा वेस्टर्नहरूको प्रतिक्रिया?
अब जीएसआईमा जानुभयो भने यता इन्डो पेसिफिकले लखट्छ।
उहाँको नेपाल फर्केपछिको स्थिति के हुनसक्छ नेपालको राजनीतिमा?
मलाई एउटा इन्ट्रेस्टिङ लागिरहेको छ कि केही समय अगाडि हामीले कुरा गरेको थियौँ, यो पहिला संसद विघटन गरिएको जुन चाहिँ केस थियो त्यसको पूर्ण पाठ निकाले है,
हजुर, अदालतले एउटा त्यो अचानक निकाल्यो, फेरि त्यो जरुरी पनि थिएन कि त्यो आयो।
ठ्याक्क टाइमिङ मिलिरहेछ होइन, टाइमलाइनमा। अहिले आएर यो जुन चाहिँ मुद्दा भएको छ त्यसमा त अहिलेको सरकार काम चलाउ सरकार हो भनेर स्थापित गरी पाऊँ भन्ने कुरा भयो नि त यो अहिलेको होइन। त्यति बेला काम चलाउ सरकारले चाहिँ संसद विघटन गर्नु हुँदैन, पाउँदैन भन्ने कुरा भयो होइन। अब अहिले हेर्नुभयो भने यो उसलाई चाहिँ काम चलाउ सरकार भनेर मुद्दा होइन
फेरि हिजो अर्को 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 मुद्दा गएको छ के, विश्वासको मत लिनुपर्ने ओलीले भन्ने टाइपको
हो होइन। भनेपछि यो के भयो भने उसलाई निकाल्न खोज्यो भने पोलिटिकल गेमबाट होइन, हेर्नु न, पोलिटिकल गेमबाट नि यो यसरी उसलाई निकाल्न खोज्यो भने उसले फेरि संसद विघटन गर्न खोज्छ भनेपछि त्यो बाटो बन्द भयो अब होइन।
अदालतबाटै हुने हो यो। पहिले नै तगारो लगाइदियो,
भनेपछि अब बाटो के मात्रै छ त अब बाटो भन्नुहोस् त
बाटो हट्ने, विश्वासको मत माग्ने
होइन। अब यो उसले के अरे कोर्टले यो चाहिँ काम चलाउ सरकार हो भनेर निर्णय गरिदिनु पर्यो भनेपछि गएर विश्वासको मत लिनु पर्यो हो।
ओलीले पर्यो,
अब विश्वासको मत लिँदाखेरि विश्वास पाइन्छ कि पाइन्न भन्ने कुरा आउँछ होइन। अब केही समय अगाडिदेखि नै नेपाली कङ्ग्रेसमा मैले यो टुक्रा उछिटिन्छ भनेर भनेको थिएँ नि हजुरलाई। अब त्यो कहिले उछिटिने भनेपछि अहिले उछिटिँदा राम्रो, यो उनीहरू ठ्याक्क मिल्न जान्छ है। अब यो कुरा चाहिँ समग्रमा हजुरले कहाँसँग पनि जोड्नु भने यो ग्रेटर पावरको जुन स्ट्राटेजी हामीले धेरै अगाडिदेखि भुटानी शरणार्थीदेखि कुरा गर्दै थियौँ नि, उसको मेन अब्जेक्टिभ के थियो त अहिले यहाँ भनेपछि एउटा आशालाई स्थापित गर्ने, होप होइन। जब यो आशा भन्ने चिज स्थापित गरिन्छ उसले यो आफूलाई यो अब घाँडो भएको मान्छेहरूलाई हटाउन पनि सकिन्छ,
होपले नै हटाइदिन्छ,
होपले नै हटाइदिन्छ। र पछि गएर यो के भन्छ जुन चाहिँ अहिले राज संस्थाको मुद्दा आइरहेछ त्यो त गएर थन्किन्छ
होपले सबैलाई साइड लाउने भयो होइन।
होइन। यो अहिले के भएको छ नि, नर्मल मान्छेहरूलाई यो अहिलेको यो नेतृत्व खराब भएकोले यो व्यवस्था खराब भएको हो भन्ने पारेको छ नि,
न्यारेटिभ त्यही छ,
त्यही होइन,
नेतै खराब हुन् भन्ने, त्यो पनि पुराना
नेतै खराब हो, व्यवस्था हो होइन। भनेपछि नयाँ नेता आयो भने त यो व्यवस्था ठिक हुन्छ भन्ने एउटा आशामा छन् नि त मान्छे होइन।
व्यवस्थाप्रति आक्रोश छैन ती मान्छेहरूको, जसले आशा नेतालाई गरेछन्।
होइन होइन, कसैले यो मैले चाहिँ यो फेरि हजुरलाई कहाँसम्म जोडेँ भने रेडिकलाइजेसन र रियलाइजेसन भन्ने छ नि त। जस्तै मैले बुझ्दै गरेँ, म रेडिकलाइज भएको थिएँ होला एउटा समय, अहिले आएर मैले रियलाइज गरिसकेपछि यो के हुन्छ भने यो व्यवस्था यो हो, नेता मात्रै खराब हो भन्ने चिजमा म मान्दिनँ भन्नेमा पुगेँ नि। किनभने यो सिस्टम भने त डेमोक्रेसी भने त हामीहरूको यो कलेक्टिभ डिसिजन मेकिङ चिज हो, त्यसमा पार्टी भने पछि आएको हो। जबदेखि मल्टी पार्टी सिस्टम आयो त्यहीँदेखि भएको हो। अनि यो नेताहरूलाई कसरी ह्याक गर्छन्, यो एलेक्सी नवाल्नी जो यो ऊहरू कसरी बने, यो सबै हामीले कुरा गर्दै आउँछ त यो चाहिँ सबै एउटा प्रोजेक्ट हो, यो उनीहरूको यो एम्पायर एक्सटेन्सनको प्रोजेक्ट हो। यो तरिका, यो व्यवस्था जहाँ जहाँ लिएर आयो डेमोक्रेसी थ्रेटमा भनेपछि ओहो भनेर भनिदिन्छन् होइन। त्यो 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 न्यारेटिभ बिल्ड गर्दै आइसकेपछि अब नयाँ जेनेरेसनले के बुझिरहेछन् भने होइन यस्तो हुनु, यिनीहरूलाई फालेपछि ठिक हुन्छ भनेर। अब वेस्टलाई त्यो परिस्थिति लिएर आउन दुईवटा मात्रै बाटो देख्छु म। एउटा 84 भन्छौँ होइन, मिसन 84 होइन, मिसन 84 सुरु भएको छ होइन।
यो त 79देखि नै मिसन 84 सुरु भएको हो।
अर्को भनेको यसरी यो के हुनसक्छ भने यो नयाँ बन्ने सरकारमा सबैजना पुरानोहरू गएर त्यहाँ बस्यो, एउटा खाल्टोमा पुग्छन् यिनीहरू बसाइदियो मिलाएर।
बसाइदिने
अनि यो बाहिर भएको जुन चाहिँ यो नयाँ आशा देखाएको यो जुन चाहिँ नेतृत्व हुन्छ नि, त्यसले आन्दोलन गरेर हटाउन पनि सक्छन्। बङ्गलादेशमा भएको त्यही हो। अहिले थाइल्यान्डमा हेर्नु न, झन्डै यहाँको यहाँको जस्तै केस छ।
अनि त्यो बेला चाहिँ रियलाइजेसन गरेकाहरूको ठाउँ कहाँ हुन्छ त जसले?
होइन, यो यङ्स्टरहरूले हामीलाई सुन्दैनन्। म त भुक्तभोगी हो नि त, होइन? यिनीहरूसँग उनीहरूसँग त मैले यङ्गर जेनेरेसनको पोलिटिसियनसँग त राम्रो सङ्गत गरेको हो नि त मैले।
अनि उनीहरूले रियलाइजेसन हुने बेला त ढिलो भइसक्यो होला नि त फेरि।
होइन, उनीहरूलाई त्यो रियलाइजेसन हुनुपर्छ भन्ने हो, मैले त्यही भने त, त्यो हुनेसाथ जुन चाहिँ यो विस्थापित गर्न खोजेको चिजहरू हो त्यो सधैँको लागि बन्द भएर जान्छ।
एक समयमा त होला नि त यो।
यो रेसमा हुन्छ नि, कहिलेकाहीँ कोही अगाडि बढिसकेको हुन्छ, हामीलाई थाहा हुँदैन कि रेसमा जित्नलाई
भने यहाँले त दुईटा कुरा गर्नुभयो नि, एउटा आन्दोलन एउटा चुनाव।
अब चुनावमा हेर्नुहोस् है, फाइदा के हुन्छ भने यो जति पछाडि यो चुनाव छ वेस्टलाई त्यति बेफाइदा हुन्छ, किनभने अहिले भएकोहरूले त यिनीहरूको पनि त सिद्ध्याउँदै गर्छन् नि त। अब गर्नु के पर्यो भने चुनावलाई अगाडि सार्न त मिल्यो त,
अगाडि सार्नलाई अदालतबाट अहिले देखिन थाल्यो होइन त।
अब त्यो मिल्न जान सक्छ, देश मध्यावधिमा जान सक्छ है भनेर सरलाई मैले लगभग 1.5 वर्ष अगाडि भनेर भनेको थिएँ मध्यावधिको कुरा। अब यसरी नयाँ एक्सन एक दुईजना यो काठमाडौँ चारहरू चाहिँ अलिअलि मिलाएको छ नि, तर लास्टमा गएर मिल्छ जस्तो लाग्छ मलाई यो इक्वेसन।
काठमाडौँ चारले फेरि आजभोलि घन्टी पार्टीको बडो प्रशंसा गरेर सुनिन्छ कि कहीँ कतै, त्यो त्यही होप हो, होप एक ठाउँमा आउनु खोज्यो
होप एक ठाउँमा नयाँ जेनेरेसन, नयाँ यतापट्टि नयाँ पुस्ताहरू हुन्छन्, पुरानो पुस्तालाई फाल्ने भनेर आन्दोलन गर्नलाई अहिले आउनु त यो भेडा नेपाली जनता सबैजना बाटोमा।
ओहो, अनि त्यो सोलुसन त होइन नि फेरि,
त्यो हाम्रो लागि सोलुसन नहोला, तर जसलाई सल्युसन चाहिएको छ उसको लागि सल्युसन हुने हो नि त। हामीलाई थोरै काम गरिरहेको छ।
अनि हाम्रो लागि सोलुसन त जुन हामीले प्रयास गर्न खोज्यौँ नि त, एउटा हामीले विस्थापित गरेको शक्ति विदेशीको भरमा अथवा विदेशीको सहयोगमा अथवा विदेशीको इन्ट्रेस्टमा जसरी एउटा परम्परागत शक्तिलाई हामीले विस्थापित गऱ्यौँ नि, त्यो शक्तिले पनि अलिअलि अब स्पेस पाउन खोजे जस्तो देखिएको थियो। यो बिचमा उसको पनि त यहाँ फेरि हस्तक्षेप होला नि त।
होइन, इन्ट्रेस्टिङ ट्विस्ट आउन सक्छ। हेर्नु चाहिँ कहिले काहीँ सही समयमा डिसिजन गर्दाखेरि आफूलाई काम फत्ते गर्न सजिलो हुन्छ है। अब मानिलिउँ न अहिले चेन्ज भयो अरे, नयाँ आयो अरे,
चुनाव भयो अरे, ल
चुनाव भयो अरे, नयाँ आयो अरे होइन, तर नयाँलाई जसले सपोर्ट गरेर बसेको छ ऊ कोल्याप्स भयो भने के गर्ने? किनभने उसको पनि त समय आउन लाग्छ नि त। त्यो कोल्याप्स आउँदाखेरि यो नयाँहरूलाई कसरी ह्यान्डल गर्ने, यिनीहरूले ह्यान्डल गर्न सक्दैन होइन। त्यसपछि यो सिँगै देशैले अलिकति रियलाइज गर्छन् कि त्यो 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 दुःखमा त्यो दुःखलाई टार्ने कि झेल्ने भन्ने कुरा भयो कि।
भने यो समयले गर्ने काम भयो, यो चाहिँ यो समयको काम हो होइन,
समयको काम हो भन्नु पर्यो।
अब हाम्रो प्रधानमन्त्री चीन पुगेर लिपुलेखको कुरा उठाउनु भयो। मैले अघि भनिहालेँ, इन्डियन सञ्चार माध्यमले त्यसरी ल्याए, चीनले सुनेन। सीले हात्ती र ड्रागन अब एक ठाउँमा आएर विश्वलाई सन्देश दिन्छ भनेर भनिसके उनीहरूको।
हेर्नुहोस् न, यो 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 उसमा छ नि
हात्ती र ड्रागन
किन सँग आइरहेछ भने चाइनाले जुन चाहिँ कुरा अगाडि सारिरहेछ नि त्यो कुरा हामीले रियलाइज पनि गर्नुपर्छ कि। हामीले चाहिँ जसरी यो उनीहरूले जसरी न्यारेटिभ बिल्ड गर्न खोजिरहेछ नि त्यसरी अब चाइनाले न्यारेटिभ बिल्ड गर्न सकेको छैन होला। यो जिएसआईको मैले अरू हेर्दै जाँदा त्यसमा के पनि छ भने युएन चार्टरको पनि कुरा गरेको छ, युएन चार्टरलाई मान्ने भनेर होइन, यो abiding by purpose and principle of UN charter भनेर भनेको छ। युएनभन्दा बाहिर गएको छैन नि त हो उसले। यो के भने यो हामीले फिल गरिरहेछौँ नि, कुनै चिजहरू यो सेक्युरिटी काउन्सिलमा पुगेपछि रोकिने भनेपछि त्यहाँ त इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि भत्किएको छ हो, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पनि भत्किएको छ, युएन सेक्युरिटी काउन्सिल पनि त्यस्तै छ। अब हुँदा हुँदा युएन जेनरल एसेम्ब्ली पनि त्यस्तै भएपछि यो ग्लोबल गभर्नेन्स इनिसिएटिभ भने फेरि हामीहरूले उनीहरूले भनौँ न, हामीहरूले उनीहरूले रिथिङ्क गरेर जस्तो लाग्छ कि पुनर्विचार गर्नुपर्ने भयो यसलाई। ग्लोबल गभर्नेन्स चाहिँ सिद्धिसकेपछि ग्लोबल गभर्नेन्स कस्तो त नयाँ त आउनु पऱ्यो नि त। हो, त्यसको लागि रेजिस्टेन्स त चाहियो। यो खालको आयो भने त फेरि अप्ठ्यारो पर्छ, त्यहाँ रोक्न मिल्दैन। अहिले जसरी रोकिरहेको छ त्यो रोक्न नमिल्ने भएपछि यो नराम्रो हो भनेर त देखाइदिनु पऱ्यो नि त।
अब हाम्रो समाधान कहाँ हुन्छ त? जस्तो भारत र नेपालको बिचको झगडा छ, त्यसमा चीन पनि मिसिसकेपछि
होइन, यो त्यो समाधानतिर अहिले हामी कहीँ पनि नजिक छैनौँ।
अनि मान्छेले के भन्छन् भने जस्तो चीन र भारत एक ठाउँमा आउँदा
होइन, त्यहाँ कुरै अहिले नगर्नुहोस्। हेर्नु, यो कुरा यति सिरियस भइसकेको छ।
यहाँ फेरि अमेरिका झन् प्रो अमेरिकन मात्रै होइन, महाप्रो अमेरिकन भएर नेपालमा आउँछ
होइन कि मलाई यति मात्रै भनिदिनुहोस् होइन, भोलि गएर इन्डियामा रेजिम चेन्ज भयो रे
भने यहाँ के हुन्छ?
यहाँ के हुन्छ होइन, यो रिजनै त्यसपछि उनीहरूको कब्जा। मैले भन्दैछु त हजुरलाई कति अगाडिदेखि, India is the last piece of the puzzle.
थेक्न सक्छन् त मोदीले? सक्छन्? यहाँलाई लाग्छ?
यो हेर्नुहोस्, यो मैले भने नि जर्मनीमा यस्तो भइरहेछ भनेर भने नि होइन, यो अप्ठ्यारो परिस्थिति आउँदाखेरि यहाँ धेरै चिज हुन सक्छन् कि यो ट्रम्प पनि आफै थ्रेटमा छ। जस्तै यो संसार त एउटा ठुलो यो फाइनेन्सियल सिस्टमले पैसाले हुन्छ नि, पैसाले जोसँग पैसा छ उनले गभर्न गरेर बस्या हो नि त। यो ट्रम्पभन्दा माथि ऊ छ कि महाट्रम्प छ होइन, त्यो त्यो ट्रम्पै हुन्छ नि।
महाट्रम्प छ, चलन त ऊ
अब उसको यो पावर स्ट्रक्चरमा के हुन्छ भने जब उसले संसारको सबैभन्दा पावरफुल देशलाई क्याप्चर गरेर बस्छ त्यसपछि न उसले यो सबै आफ्नो यो सञ्जाल बनाउन पाउने भयो नि त। अब ट्रम्पले आएर के के गरिरहेछ भने उसले यसरी जुन नयाँ एक्सिस उसको कार्यले जुन नयाँ एक्सिसहरू बन्दै गयो, अगेन्स्ट एक्सिस, उसको एक्सिस अगेन्स्ट उसको अगेन्स्ट ऊ त बन्दै गयो नि त। उसले जति स्याङ्सन लाउने टेक्निक लगायो त्यति त्यति यो देशहरू त आफू आफूमा मिल्न थाल्यो नि त। यसले त के गर्छ भने यो जुन चाहिँ हामीले यो हेडविन्ड टेलविन्ड भनेर भन्थ्यौँ नि, टेलविन्ड भएर आएर त्यो डेस्टिनेसनमा पुग्छ। तर त्यो डेस्टिनेसन के हुन्छ भने त्यो जुन चाहिँ पैसा लिएर बसेको छ तिनीहरू त कोल्याप्समा जान्छन् नि त। भनेपछि ट्रम्पलाई अगाडि बढ्न दिन्छ कि दिँदैन भन्ने, उसलाई त्यो अगाडि बढ्दाखेरि मेरो सबै कोल्याप्स हुन लाग्यो भनेपछि उसले पनि त कसरी रियाक्ट गर्ला नि त।
भने ट्रम्प नै थ्रेटमा छन् होइन?
ट्रम्प पनि थ्रेटमा हुन्छन्। त्यसै गरेर संसारको अब ट्रम्पै थ्रेटमा भएपछि फेरि ट्रम्पको यता यो एकदम यो एकअर्कासँग यो चेन जस्तै लिङ्क हुन्छ क्या इभेन्टहरू, सहज छैन।
सहज छैन,
अब यस्तो बेलामा अब हामीहरूले
अनि हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ कस्तो होला त? उहाँले त्यसो बोल्नु भएको छ होला?
अब थियो भने ल सेप्टेम्बर 15, तर यो मैले डेट फिक्स गरेको छैन भन्ने पनि सुनिरहेको छु है।
औपचारिक कार्यक्रम बाहिर आएको छैन, 31 गते भन्ने छ होइन?
खासै त्यसरी आएको छैन, तर यो अब त 2 हप्ता जस्तो भन्दा नि कम छ नि त,
सहज देख्नुहुन्छ त तपाईँले भ्रमण?
देख्दिनँ।
अब आतङ्कवादीहरू बिहार छिरे भनेर हाई अलर्टमा बिहार छ, 3 जनाको नामै आयो नेपाल।
यो मैले हजुरलाई भन्दै थिएँ सुरुदेखि, हामीहरूको अवस्था जब यो दुइटै पावरको लागि हामीहरूको छिमेकीहरू होइन, रिजनल पावर र ग्रेट पावरलाई काउन्टर गर्न जब हामीहरूको ठाउँ कब्जा गर्छ उनीहरूलाई त्यो अनुसार सेक्युरिटी थ्रेट हुन्छ। अब त्यो सेक्युरिटी थ्रेट पनि कहिले हो भने त्यो सेक्युरिटी थ्रेट त मोदी एडमिनिस्ट्रेसनलाई मात्रै सेक्युरिटी थ्रेट हो नि त। भोलि त्यहाँ रेजिम चेन्ज गरिसकेपछि त्यो सेक्युरिटी थ्रेटलाई थ्रेट मान्दैन, थ्रेट मान्दैन।
आफै हट्छ, आफै हट्छ,
त्यसलाई त त्यो कस्तो हुन्छ भने आफ्नो एलाइ भयो, आफू सँगसँगै काम गर्ने हुन्छ नि त।
तर फेरि यस्तो रहेछ नि, चीन र भारत एक ठाउँमा आउँदा त हामीलाई गाह्रो हुँदो रहेछ नि त, हामी त महत्त्वमै पर्दैन रहेछौँ।
अनि कसरी पर्छ होइन, त्यो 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 महत्त्वमा पहिला थियो।
दुईवटा हात्ती मिले पनि खतरा, नमिले पनि खतरा,
अहिले सिचुएसन हेर्नुहोस् है, जब महेन्द्र सरकारको पालो थियो त्यति बेलाको हामीहरूको डिप्लोमेसी कस्तो थियो?
सबैसँग राम्रो, सबै।
सबैसँग राम्रो थियो, इज्जत थियो
अहिले सबैसँग नराम्रो छ,
होइन? नराम्रो होइन, त्यसलाई नराम्रो भन्नु मिल्दैन,
बेइज्जत।
इज्जत गुमाइसक्यौँ हामीले है। त्यो पनि कस्तो टाइम थियो भने त्यसले गर्दा पनि महेन्द्र सरकारलाई थ्रेट भए हुनसक्छ जस्तो लाग्छ क्या मलाई। हामीले यसबारे धेरै कुरा गरेका थियौँ नि। त्यति बेला कस्तो थियो भने त्यति बेलाको इन्डियन एडमिनिस्ट्रेसनलाई होइन इन्दिरा गान्धीको पालामा भनौँ न, होइन, उसले पाकिस्तान र बङ्गलादेश किन बनाए रको फर्स्ट मिसन भन्ने उसलाई थ्रेट भएको थियो। बङ्गलादेश आफू नजिकको मान्छेलाई बनायो, पाकिस्तान छुट्टै भयो, होइन। जस त्यति बेला कस्तो सिचुएसन थियो, यो पाकिस्तान इस्ट र वेस्ट पाकिस्तान दुइटै थ्रेटमा थियो, होइन, भनेपछि उसको लेफ्ट र राइट। अहिले त देशको नाम मात्रै फरक हो, तर उसको कन्ट्रोलभन्दा बाहिर छ नि त यो दुइटै, होइन। अब हामीहरूकोमा के भयो भने हामीहरूकोमा जसरी त्यति बेला युएस, रसिया, चाइना आएको थियो, होइन, अब अहिलेको मोदी एडमिनिस्ट्रेसन त उसँग मिलेको यो अर्को एक्सिसमा भएकोले उसलाई ठिकै छ, तर यो वेस्टर्न एक्सिसलाई त त्यो त ठिक भएन। भनेपछि नेपाल पनि गयो भने उसलाई पहिला जस्तो ठ्याक्कै थ्रेटहरू थियो त्यस्तै थ्रेटहरू बनेर आउँछ। भनेपछि हामीहरूको त यो अवस्था त दुइटै छिमेकीको लागि थ्रेट हुने भयो। अब यसमा थ्रेट, यो थ्रेटलाई चाहिँ अब छिमेकीहरूले कसरी रियाक्ट गर्छ? अब जस्तै अब चाइनाको जहाँसम्म लाग्छ मलाई, उसको त्यो सुपिरियर पावर छ, उसले त मजासँग नेगोसिएट गरेर आफ्नो तरिकाले चलाएर लिएर जान्छ। तर इन्डिया त त्यो पोजिसनमा छैन,
उसको त आन्तरिक कलहले नै,
उसको आन्तरिक कलह पनि छ, त्यसमाथि यो भनेपछि इन्डियाले त विशेष चासो त राख्छ यसमा, हेर्नुहोस्, किन यो चाइनिजले त हामीहरूको यो थ्रेटहरूलाई ह्यान्डल गर्न सक्छ जस्तो लाग्छ। बढी भयो भने यही अब यो पहिलाको खम्पा विद्रोह जस्तो त्यति मात्रै हो कुरा। तर अहिलेको मोदी एडमिनिस्ट्रेसनलाई चाहिँ ठुलो थ्रेट हुन जान्छ। त्यस्तो अवस्थामा उसले कसरी रियाक्ट गर्छ?
हो, यी दुईटा एक ठाउँमा आइदियो भने झन् ऊ यहीँ आएर चाहिँ लिपुलेख नेपालको हो भनेर बोलिदियो भने
दुवैजना एक ठाउँमा आउन सक्ने भने धेरै गाह्रो छ क्या हजुर। पहिला अहिले आएको जस्तो देखिन्छ भने नि मोदी एडमिनिस्ट्रेसन चेन्ज भयो भने आएको देखिएन नि त।
भनेको चिन र भारत एक ठाउँमा आउन गाह्रो छ
यो होइन, आउन दिँदैन।
अहिले।
आयो अहिले, अब जस्तै मोदीलाई हटाइदियो भने फेरि त्यो आएन नि त, आएर आएन नि, उसले लिएर आएर राख्छ कस्तो भनेपछि यो त फेरि यो उसँग मिल्न जाने त दिँदैन। उसले यिनीहरू दुईजनालाई मिल्न नदिने शक्ति त छ नि त, फेरि ऊ त एक्टिभ भएर बसिरहेको छ, आज हुनसक्छ भोलि नहुन सक्छ। अनि यो जति क्रिटिकल हुन्छ त्यत्तिकै फेरि यो हुन्छ नि, यो घटनाक्रमहरू पनि बढ्दै जान्छ, आन्दोलन पनि बढी हुँदै जान्छ।
मैले सोचे जस्तो सहज स्थिति छैन।
छैन।
अब उतातिर हेरौँ त, अब इजरायलले हुथीका त थुप्रा मान्छे मारिदियो त, हेर्नुहोस् त, प्रधानमन्त्रीदेखि ल्याएर त्यहाँ यो कसरी सम्भव भयो? त्यहाँ के हुँदैछ? त्यहाँ मध्यपूर्व चाहिँ फेरि
अब कुन कुन दिन सुरु हुन्छ फेरि इजरायल र इरानको लडाइँ सुरु हुन्छ।
इरानसँग हमासलाई त्यस्तै पारिरहेछ, हुथीको प्रधानमन्त्री नै मारिदियो होइन।
यो कस्तो छ भने हरेक यो ट्रु प्रमिस 1 2 3 गरेर सबै हेर्नुभयो भने 1देखि 2मा जाँदा अलिकति यो डाइनामिक्स चेन्ज भएको छ, यो नसरल्लाहरू मारेकोहरूदेखि लिएर 2देखि 3मा आउँदा अर्को डाइनामिक्स चेन्ज भएको छ, होइन। अब यसमा अब हुतीको चाहिँ जुन चाहिँ छ, अब उसले फेरि अट्याक त गर्छ, यो यत्तिकै त ढल्दैन। यो त अहिले आएर मार्यो, अहिले अस्ति नै यो के अरे उनीहरूको यो हामीले कुरा गरेको थियो नि, यो अपरेसन एसपिडेस कि के भन्ने थियो, यो ट्रु प्रमिस होइन, त्यो त यिनीहरूको भयो। अर्को एउटा त्यो ब्रिटिस सिटिस को को आएर त्यहाँ त कतिचोटि मार्न खोजेकै हो नि त, कति वर्ष भइसक्यो मार्न खोजेको, होइन। अब त्यो त पर्यो। अब लास्टमा त यहाँ इन्ट्रेस्टिङ कुरा के भएको छ भने चाहिँ अस्ति एउटा पेन्टागोनको इन्टेलिजेन्स छ नि, डिफेन्स इन्टेलिजेन्स, उसको लागि पिट हेक्सेटले सार्यो, उसलाई त्यहाँ फायर गर्यो त्यो पोजिसनबाट। उसलाई किन फायर गर्यो भने उसले एउटा के रिपोर्ट लिक गर्यो भनेर भनेको छ भने अस्ति गरेको यो मिड नाइट ह्यामर भन्ने कि के ऊ छ नि, यो अपरेसन उसमा इरानमा गएर गरेको, त्यो अट्याक हुँदाखेरि चाहिँ त्यो जसरी भनेको छ त्यसरी न्युक्लियर फेसिलिटीहरू डिस्ट्रोय भएको छैन भनेर त्यो रिपोर्टमा निकालिदियो। भनेपछि त त्यहाँ बाँकी छ भन्ने एउटा न्यारेटिभ त सेट भयो नि त। अब गएर त हान्नु पऱ्यो, हान्नलाई त न्यारेटिभ चाहियो नि त। अनि यताबाट यो ब्रिटिसहरूले के अरे यो युरोपियनहरूले के गरिरहेछ, यो स्न्यापब्याक स्याङ्सन भनेर सुरु गर्न खोजिरहेछ।
त्यो सबै चाहिँ के स्थापित गरिरहेछ भने बिस्तारै त्यहाँनिर चाहिँ न्युक्लियर बाँकी छ है, त्यो सिद्ध्याउनु पर्छ भनेर त्यो न्यारेटिभ बन्न सुरु गरिसक्यो। तर त्यो फेरि सुरु भयो भने यसपालि इरानले कतिको रिटालिएट गर्छ भन्ने कुरा।
हजुर।
अब यो त्यो अवस्था आउँदा त्यो अब अहिलेको अस्ति 12 दिनको युद्धभन्दा योपालि चाहिँ अलि फरकै हुनसक्छ सिनारियो।
भने विश्वमा अब यहाँले भने जस्तो लगभग 52-53वटा युद्धका डोरहरू खोलिरहेको थिए, यी घट्नेभन्दा बढ्नेतिर जाने हो। अब के देख्नुहुन्छ त स्थिति?
बढ्छ यो त मैले भने त यो बाहिरी द्वन्द्व भित्री द्वन्द्व सबै। अब यो एउटा त यो जब सेपरेसनमा आउँछ नि, लेबर पेन भन्छ नि,
योभन्दा अझै डरलाग्दा दृश्यहरू देखिने।
यो त केही सुरु भएको छैन।
हामी चाहिँ हाम्रोमा चाहिँ
हामीहरू त के भन्ने, हामीलाई एकदम गाह्रो हुनेवाला छ, एकदमै गाह्रो हुनेवाला छ।
सहज छैन, सबै मिल्यो।
जस्तै भनौँ न, हजुरलाई मैले भने नि यो आइएमएफको यो बेलआउटको कुरा गरेँ नि, युके जस्तो देश जहाँ चाहिँ फाइनेन्सियल हब छ, इन्सुरेन्स हब छ, त्यसलाई आइएमएफ बेलआउट गर्ने भन्ने छ, त्यसले मार्केटमा कस्तो इफेक्ट लिएर आउँछ? त्यो फाइनेन्सियल सक वेभ भन्ने हुन्छ नि, त्यसले कसरी हान्छ होला हामीलाई? अनि अझै यहाँ अर्को फाइनेन्सियल, हाम्रो यो युद्धतिर मात्रै हेर्नुहुन्न क्या, फाइनेन्सियल सिस्टम पनि कोल्याप्सको अवस्थामा छ। युएसले पहिला यो प्लाजा अकर्ड भनेर गरेको थियो 1980sतिर होइन, त्यति बेला उनीहरू आफैले आफ्नो डलरलाई डिभ्याल्यु गरेको हो। अहिले ट्रम्पले त्यही गर्न खोजिरहेछ, डलरलाई डिभ्याल्यु गर्न खोजिरहेछ, किनभने उसले त आफ्नो प्रडक्ट बेच्नु पऱ्यो नि त इकोनोमी, उसले आफ्नो प्रडक्ट बेचेन त्यो इकोनोमी चल्ने हो। भनेपछि उसको अहिले प्रब्लम के छ भने डलर धेरै स्ट्रङ भयो भने उसको प्रडक्ट महँगो पर्न आइरहेछ नि त, अनि कसले किन्छ? इन्डियामा के अरे यो टेस्लाले कति एक्सपेक्ट गरेको थियो, 600वटा मात्रै गाडी बिक्री भयो अरे त्यत्रो इन्डियामा, किनभने त्यसको $70,000 रे। अब राम्रो राम्रो त्यहाँ $25,000मा पाउँछ बढी, भनेपछि उसको त्यो प्रडक्ट बेच्न सकेन भने उसको इकोनोमी चल्दैन। अनि डलर डिभ्याल्यु गऱ्यो भने हामीहरूको जब म्याक्सिमम् सेभिङ डलरमा जति छ अहिले त्यसको वर्थ जति छ त्यसको भन्दा अब सर्टेन पर्सेन्टले तल जान्छ।
तर जसरी ट्यारिफ लगाइदिएछ नि इन्डियालाई, उसको पनि त अर्थतन्त्र तहस नहस हुने जस्तो देखियो, धेरै उत्पादनहरू त्यहीँ थुप्रिने अवस्था देखियो।
होइन, ट्यारिफ सबै चिजमा लाएको छैन नि त हजुर। यो उसको मेजोरिटी भनेको उसँगको ट्रेड भने उनीहरूको यो सर्भिस सेक्टरको ठुलो योगदान छ ज्वेलरीमा। अनि यस्तो ज्वेलरी कति छ र?
ज्वेलरीमा।
अब त्यसको अल्टरनेट मार्केट त त्यो त्यहाँ व्यापारीहरूले नै अब यो अल्टरनेट मार्केटहरू खोज्न थाल्छन्।
फरक परेको छैन इन्डियालाई?
अलिकति पर्छ, तर त्यो स्ट्रगलबाट जस्तै मान्यो भने झन् अप्ठ्यारो हुँदै जान्छ कि उसलाई। आज यो भने पनि मान्छ, नभए त्यो टाउकोमा यो बन्दुक राखेर त्यो यो हुन्छ भन् भने जस्तै हो नि त, त्यो मान्न सक्ने अवस्थै छैन।
त्यो बिचमा फेरि फाइनल्ली म यहीँबाट अन्त्य गर्छु कार्यक्रमको कि मोदीको त अहिले त्यहाँ एकल बहुमत पनि छैन, बीजेपीले फुटाइदिन पनि सक्छ, जे पनि हुनसक्छ। सरकार चाहिँ यदि गिराइदियो, त्यहाँ रेजिम चेन्ज भयो भने विश्वमा यसको मेसेज के जान्छ?
त्यो भनेपछि कस्तो भने त्यो सँगसँगै हजुरले हेर्नु भने मैले last piece of the puzzle solve हुन्छ।
जस
त्यो भनेपछि कन्टेनमेन्ट अफ चाइनाको जुन चाहिँ यो स्ट्राटेजी छ, त्यो सबै ठाउँ यो कन्टेन गर्नलाई सबै देश उसको कब्जामा गएपछि के गर्छ होला उसले?
भने चाइनालाई चाहिँ सबैभन्दा ठुलो वज्रपात हुन्छ त्यो। इन्डिया चाहिँ यदि कथम कदाचित वेस्टर्नको पन्जामा पऱ्यो भने ठुलो वज्रपात चाहिँ चाइनालाई हुन्छ।
वज्रपात नभनौँ, अब यो अप्ठ्यारो पर्दै जान्छ। तर हामीले दुइटा त्यो टाइमलाइनसँगै हेर्नुपर्छ कि हजुर। मैले अक्टोपसको कुरा गर्छु नि, अक्टोपस बिरामी भयो भने त फेरि यो फुस्किन्छ नि त।
उसको पनि स्थिति फेरि त्यस्तै छ। हेरौँ
हेरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।